शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा हरे हरे। महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देवता जति, देवी देवता जति। दयाकी हौ खानी नवदुर्गा भवानी, दयाकी हौ खानी नवदुर्गा भवानी, दयाकी हौ खानी नवदुर्गा भवानी। दयाकी हौ खानी नवदुर्गा भवानी, दयाकी हौ खानी नवदुर्गा भवानी, दयाकी हौ खानी नवदुर्गा भवानी, दयाकी हौ खानी नवदुर्गा भवानी। हे भगवान, दयाकी हौ खानी नवदुर्गा भवानी, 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 भवानी हरे। हरे कहिले शिव भगवान मसान घाटमा बस्ने, त्यति मात्रै नभएर खरानी नै घस्ने मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै, हरि हरि हरि, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे। हरे हिमाल पारी कैलाशमा शिवजीको बास, गौरी साथमा रक्षा गर्न आइदेऊ भोलेनाथ मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे।
अरे सिरैमाथि गङ्गा चन्द्र गलै नागको माला, डमरु र त्रिशूल लिने रूपै झलमल, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाश।
जुन यज्ञ हामीले सरलसँग गर्न सक्दैनौँ कलिकालमा, तर भागवत यज्ञ गर्नाले ती सब यज्ञ गरेको फल प्राप्त हुन्छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च, हजारौँ अश्वमेध यज्ञ गरिएको, सयौँ वाजपेय यज्ञ गरेका फल, तिनीहरूको तुलनामा शुकशास्त्रको कथाको त एक अंश पनि, यो 16 अंश पनि, 16 भनेको पूर्णता भन्न खोजेको, 100%मा एक अंश पनि तिनीहरूको फलको तुलना भागवतको यज्ञसँग हुँदैन। तबसम्म यो देहमा पाप रहिरहन्छ जबसम्म भागवतको कथा सुनिँदैन। गङ्गा, गया, काशी, पुष्कर, प्रयाग जहाँसुकै जाउँ, ती सब तीर्थयात्राको फल भागवत सुन्नाले प्राप्त हुन्छ। आफ्नो कल्याण चाहने व्यक्तिले श्रीमद् भागवतको एउटा मात्रै श्लोक भयो भने तयार गर्नु अरे, दिनदिनै वाचन गर्नु अरे। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम्। भागवतबाट उत्पन्न भएको एउटा मात्रै श्लोक, आधा मात्रै श्लोक अथवा एक मात्रै पाउ भए पनि पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिम्। आफ्नो यदि पराम गतिम, श्रेष्ठ गतिलाई चाहन्छौ भने एक श्लोक मात्रै भए भने नित्य भागवतको वाचन गर्नु। भक्तवत्सल भगवानको। हजुरहरू सबलाई आउँछ एउटा श्लोक है, गाउनुहुन्छ? कृष्णाय वासुदेवाय।
कृष्णाय वासुदेवाय।
अगाडि भन्नु न, को कसलाई आउँछ? ताली बजाउनु नि, श्लोक भन्नु, श्लोक भन्नु भने ले ले श्लोक भन्नु न, को कसलाई आउँछ? कृष्णाय वासुदेवाय।
कृष्णाय वासुदेवाय।
हरये परमात्मने।
हरये परमात्मने।
प्रणत क्लेशनाशाय।
प्रणत क्लेशनाशाय।
गोविन्दाय नमो नमः।
गोविन्दाय नमः।
ल भन्नुहोस् त, को कसलाई याद छ? एक स्वरमा भन्नु न, आउँदैन कसैलाई नि? ल यो श्लोक तयार गर्नु पर्यो है 7 दिनमा। एउटा मात्रै श्लोक हो यो, 4 लाइनको, 2 लाइनको। यसको आधा श्लोक भनेको कृष्णाय वासुदेवाय हरये परमात्मने, यति मात्रै भने नि हुन्छ। यति पनि आएन भने कृष्णाय वासुदेवाय, एक पाद हो, यति मात्रै भने पनि कल्याण हुन्छ। तर भन्नु पर्यो, त्यो पुरा श्लोक तयार गर्नु पर्यो है। पठस्व स्वमुखेनैव, स्वमुखेनैव, टेप रेकर्ड बजाएर भएन, फेरि त्यो युट्युब बजाएर पनि भएन, आफ्नै मुखले भन्नु पर्यो। फेरि मुक्ति पनि युट्युबकै होला, हाम्रो मुक्ति छैन नि होइन। आजकल त घन्टा सन्टा बजाउने पनि मेसिन आएको छ। मन्दिरमा आरती गर्दा घन्टी बजाउने मेसिन छ, अब मुक्ति पनि त्यही मेसिनको हुने होला। आफूले त फुर्सदै छैन बजाउने। फेरि घन्टी बजाउँदा नि अर्कै अर्थ लाग्ला भन्ने पिर हेर्नुहोस्, निर्वाचन आएको छ। भक्तवत्सल भगवानको। यसरी भागवतको महात्म्य सुनाइरहनु भएको छ सनकादि ऋषि कुमारहरूले। धर्मलाई जानेका व्यक्तिले प्रणवलाई, वेदमाता गायत्रीलाई, पुरुष सूक्तलाई, द्वादशाक्षर महामन्त्रलाई, द्वादशादित्यलाई, ब्राह्मणलाई, अग्निहोत्रलाई, गोमातालाई, तुलसीलाई, वसन्त ऋतुलाई, पुरुषोत्तम मासलाई फरक, भागवतभन्दा फरक दृष्टिले हेर्नुहुन्न अरे। एतेषां तत्त्वतः प्राज्ञैर्न पृथक भावयिष्यते। जसले भागवत शास्त्रको अर्थलाई भन्दछ, सुनाउँदछ, भागवत कथा सुनाउँदछ, त्यसले राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। त्यसले भगवानको सेवा, तुलसी रोपेको सेवा, गाईको सेवा, सब सेवा गरेको फल प्राप्त गर्दछ। जसले अन्त्य अवस्थामा प्राण छुट्ने बेलामा भागवतको कथा सुन्न पाउँछ, प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। गोविन्दले वैकुण्ठ लोक प्रदान गर्नुहुन्छ। सुवर्णको सिंहासन बनाएर कुनै वैष्णवलाई भागवतको दान गर्दछ भने भगवान श्रीकृष्णका साथ त्यो वैकुण्ठ पदलाई प्राप्त गर्दछ। यो त भागवतको महात्म्य भयो। अब भागवत नसुन्नेवालालाई खुब गाली गर्नुहुन्छ यहाँ सनकादि ऋषिकुमारहरूले। त्यो गाली चाहिँ एउटा भजनमा नाचौँ पहिला, त्यसपछि सुनाउँला है। भक्त।
धसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दयितये प्रसितमन्मधावधू वन्दे महापुरुषते चरणारविन्दं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकमोपकीयं शतनकालकूटं जिघांसयापाय यदप्यसाध्वीं लेभे गतिं दातृचितां ततोऽन्यं तं वा दयालुं शरणं व्रजेमहम्। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
यो नै धर्म हो भक्तका लागि। अब दोस्रो श्लोकमा के भन्छन्? अर्थ के हो त भगवानका भक्तको लागि? ननाङ्कपृष्ठं राधा रमण राधा रमण राधा रमण कहो। सबैले प्रेमले।
राधा रमण राधा रमण राधा रमण कहो।
जिस संग में, जिस ढंग में, जिस रंग में रहो।
जिस संग में, जिस ढंग में, जिस रंग में रहो।
जिस संग में, जिस ढंग में, जिस रंग में रहो।
जिस संग में, जिस ढंग में, जिस रंग में रहो।
राधा रमण राधा रमण जिस भेष में, जिस वेश में, परिवेश में रहो।
जिस देश में, जिस भेष में, परिवेश में रहो।
राधा।
श्री राधा रमण लाल को। हजुरहरूले कबीरदासको नाम सुन्नु भएको छ नि, हैन? कबीरदास प्रसिद्ध राम भक्त हुनुहुन्थ्यो। उहाँले एउटा के पंक्ति लेख्नु भएको छ भने, त्यो जाँतो त हामी सबैलाई थाहा छ, हैन? नयाँ पुस्तालाई के छ, अरू सबैलाई थाहा छ, लगभग सबैलाई थाहा छ जाँतो। जाँतोमा सिङ्गो दाना हाल्छौँ अनि जाँतो घुमाउँछौँ। जाँतो घुमाउँदाखेरि सबै दाना दुई टुक्रा भएर आउँछन् कि, हैन? त्यो देख्छन् कविहरूको त दृष्टि सबैतिर हुन्छ नि त। त चल्ती चक्की देवी देख कर दिया कबीरा कठियाई, दो पाटन की बीच में साबुत बचा न कोई। कबीरदासजीले भन्नुहुन्छ, दुईवटा चक्की चलेको छ, जाँतो चलेको छ, सिङ्गा दाना हालेका सब टुक्रिएर आएका छन्, एउटा दाना पनि सिङ्गो रहँदैन। त्यस्तै कालको चक्र चलिरहेछ अरे कि यहाँ। यहाँ हामी सब जीव पेलिएका छौँ, कोही जीव सिङ्गा छैनौँ। तर उनै कबीरका छोरा कमाल नाम गरेका भए, उनले चाहिँ आफ्नो पिताजीको यो उक्तिलाई थोरै सच्याए। पिताजीले भन्नुभएको कुरा ठिकै हो, तर कोही कोही चाहिँ बच्छन् है। जाँतोमा छिरेको दाना पनि बिचको किलोमा टाँसिएर बसेको दाना चाहिँ सिँगै रहन्छ, हैन? त्यो पिसिसकेपछि पनि झाडु लगाएर निकाल्दाखेरि ठ्याक्कै त्यो बिचको किलोमा नै टाँसिएका दाना चाहिँ सिँगै रहन्छन्। छोराले यसलाई सच्याउनु भयो। चल्ती चक्की देख कर दिया कमाल कठियाई, कीलन से जो जुड़ा रहे ताको काल न खाई। चक्की घुमाउँदा घुमाउँदै पनि, जाँतो चलाउँदा पनि त्यो अन्नले किलोको आश्रयमा रह्यो भने त्यो चलेको जाँतोले पनि दानालाई सिँगै राख्न सक्छ। संसारको चक्रमा रहँदा रहँदै पनि राम नाम रूपी किलाको आश्रयमा रह्यौँ भने हामी पनि साबुत रहन सक्छौँ।
हजुर, सानो बा कहाँ जानुभएको र?
ॐ चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखात् निरजायत।